साथीहरू, हामी चाहिँ यहाँ बोर्डरमा आइसक्यो होइन। बोर्डरमा चाहिँ यस्तो जाडो छ कि अब हाम्रो चाइनातिर चाहिँ यति ठुल्ठुलो बिल्डिङहरू छ होइन, उतापट्टि हाम्रोतिर चाहिँ पुरा टेन्टहरू होइन यस्तो रहेछ। अब यहाँ केही छैन के, यो नेपालको, ओ नेपालको घरहरू यता यता पसलहरू यो हो, चाइनाको चाहिँ त्यो अरे के होइन
यहाँ दिन नदेखि साले घुम्नु चाइनाको चाहिँ के हो? पछि जाऊँ कि यहाँ पुतलीहरूले फोटो खिच्यो भने त 1 घन्टा लाग्छ कि।
हो र। ल हामी पुत्लाहरू गइदिउँ न त पहिला होइन। तातो पानी खान्छ अब दिदीले दिएको, साराप्पा पार्छ।
फ्लेभर सब चाइनिज ल्याएछ।
अनि कसरी पढ्ने ल पढ त, त चाइनिज जस्तै देखाएको छ त, पढ त।
होङ्सी हवासु हा।
होङ्सी सिमेन्ट भन्न।
होङ्सी हवासु हा। होङ्सी सिमेन्ट भन्न।
अर्को तर पिरो
मेरो पनि भयो है रेडी।
भनेको त्यो
त्यसले मिठै आए मिठै रहेछ। अघि नै त थोरै।
अहिले
आज चाहिँ हाम्रो कागबेनीमै बास हुन्छ होइन। केटाहरू चाहिँ यता रेडी छ होटेल खोज्नको लागि। आओ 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 आओ।
ल दामी छ होइन, फाइनली आइयो कागबेनी होइन।
आज
होप सो अब भोलि मन्दिर गइन्छ, त्यसपछि
सिधै घर होइन।
घर होइन।
ल अब चाहिँ यो भिडियो चाहिँ अब भोलि पर्सि कहिले आउँछ हेर्दै गर्नु होला। हेलो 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 दर्शक नमस्ते है। हामी लोमान्थाङदेखि लास्टै वाक्क प्याक्क भइयो हामी होइन। सब बिरामी भइदिएछ केटाहरू। यी यस्तो छ हाम्रो रुमको हालत। यस्तो त यार फोहोर फालेको रुम पनि हुन्न यार केटाहरू, फोहोर फाल्छ नि उता डङ्गुर, त्यस्तो पनि हुन्न। ल केटाहरू चाहिँ धेरै जसो यहाँ बिरामी भए जस्तो भइरहेछ होइन। अब चाहिँ हामी यहाँ लोमान्थाङको बास भयो हिजो। माथि पुगिन्छ कि पुगिन्न अब सल्लाह हुँदैछ। फ्रेस हुँदैछ केटाहरू, सक्ने केटाहरू फ्रेस हुँदैछ, नसक्ने यहाँ सुतिरहेछन्।
भएन त्यो।
ल अब हामी फ्रेस हुन्छौँ होइन, त्यसपछि कता जाने के जाने होइन। टुङ्गो चाहिँ अब एकछिनमा हुन्छ है हाम्रो। ल अब फ्रेस हुन्छ पहिला। अब बाहिर चाहिँ यस्तो दामी घाम लागिसकेको रहेछ है। ओ my God. ल हामी बसेको चाहिँ यहीँ हो, हाम्रो पार्किङ चाहिँ यतातिर छ। पानी चिसो छ भाइ। हो हिजोको भिडियो चाहिँ अब थकाइ लाएर बनाउनै भ्याएन, त्यो चाहिँ अब पछि बनाउँछ।
आज पनि गाह्रै पर्छ,
लास्ट गाह्रो भयो, गाह्रो भयो।
आज पनि गाह्रै पर्छ।
दामी उस भएर है, घाम चाहिँ बिहानै लाग्दो रहेछ कि। ल साथीहरू, यो चाहिँ लोमान्थाङ है। लोमान्थाङमा हामी बसेको होटल चाहिँ यो हो। यता चाहिँ दरबार छ राजाको, टक्क छत चाहिँ यो भयो। माथि हामी जानुपर्ने चाहिँ यता मासतिर यो काटेर जान्छ होला, लगभग 1-2 घन्टा लाग्छ अरे। हामी चाहिँ कोरला नाका पुगेर आउँछौँ। केटाहरू रेडी हुँदैछ। हामी चाहिँ यहाँ ब्यागहरू यहीँ राख्छौँ अनि सबै अहिले फर्किँदा चाहिँ लिएर जान्छौँ है। अब चाहिँ यहाँदेखि लाग्छौँ। आमामामा जाडो चाहिँ जाडै जाडै ठिकै ठिकै। गुम्बा रहेछ, गुम्बाको ट्याक्क यहाँ भाइ बहिनीहरू निस्किँदैछ है। यो अब लाइनमा स्कुल जस्तो होला होइन। होइन केटाहरूले कति भ्याएन हो भित्रबाट हेर। आमामामा म त आत्तिसकेँ। म 4 बजीदेखि उठेको केटाहरूलाई कुर्दा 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 सबलाई उठाउँदा उठाउँदै है 6:30 भइसक्यो। यहीँ छ कि केटाहरू, यस्तो छ कि केटाहरूको बानी होइन। ल केटाहरू चाहिँ रेडी भयो। अब हामी चाहिँ बोर्डरको लागि चाहिँ हामी यात्रा सुरु हुन लागिसक्यो होइन। यो गेट खोल्ने के हो? अब हेलमेट मलाई सोध्छ यार। ल हेलो गरिदिउँ त सबैजनाले। कहाँ हिँड्नु भएको हजुरहरू घुम्न? ए ल ठिक छ। ल केटा चाहिँ रेडी भएर निस्किँदैछ है। यो लाने र त्यो ग्यारेजमा हेर, ग्यारेज हेर पहिला एकछिन बाहिर निस्केर सँगै जाने बस। ओइ ख्यापे याकको झाला लान्छ? धेरै पर्दैन तँलाई 10,000मा दियो, मैले 10,000मा दिन्छ, तैँले लान्छ?
ज्याकेट बनाएर दिए त लान्थेँ यार।
ल गइदिउँ है अब है। ल साथीहरू, हामी चाहिँ लोमान्थाङदेखि निस्क्यौँ होइन। हामी चाहिँ साउतिरमा छौँ अहिले चाहिँ। कहाँ हिँडेको त्यो भाइ फेरि? यतै हो, माथितिर हिँड्नु छ होइन, यतातिरै हो अरे।
अब लोमन्थाङको गाउँ चाहिँ यस्तो छ। ए यो ग्यारेज, ए ग्यारेजमा त चिल्लै छ त मान्छेहरू। वर्कसप गऱ्यो लोमन्थाङको। ल गाइजहरू आइसक्यो, घाम चाहिँ लागिसकेको छ। यहाँ त 5 बजीदेखि घाम लाग्दो रहेछ के।
फोन नम्बर रहेछ के, फोन गर्न कहाँ?
ओए के हो यो घोडा? बाटो चाहिँ अब पिच हुन पर्ने हो कि खासमा यार, पिचै छैन है, यस्तो छ यार। अघि चाहिँ लास्ट गाउँ भनेको लास्ट गाउँ होइन रहेछ, यता पनि रहेछ गाउँ। हामीलाई चाहिँ अब फर्स्ट टाइम आएको, अब के थाहा हुनु होइन, लोमन्थाङै हो यो पनि, यिनीहरू पनि छिटो हिँडेको काम त्यही हो कि।
तर यो पनि त लोमान्थाङ पर्छ नि।
ल केटाहरू चाहिँ पछाडि आउँदैछ, हामी यता झार्छ होइन। ए आइसकेको केटाहरू यार, दामी छ यार। ओ उहाँ आउँदैछ केटाहरू, हिँड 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 हिँड। ल हामी चाहिँ यो पुलमा हल्का फोटोहरू खिच्दैछौँ होइन। अब हामी चाहिँ नाकाको यो बोर्डरको नजिक नजिक आइपुगे जस्तो छ होइन, थोरै माथि जान्छौँ। ल लागौँ केटाहरू, ल चल्दिउँ, चल्दियो चल्दियो गाइजहरू। ल ल हामी चाहिँ अब यो बोर्डरमै लगभग इन्ट्री गर्ने ठाउँमा आयो होला होइन, पुलिस चौकी होला यो। अब इन्ट्री गर्नुपर्ने यहाँ। के भयो अरे, के भन्नुभयो?
होइन नहान्नु न।
के गर्ने जाने हजुरहरू हामीसँग?
हामी
कति छ र टाढा
14 किलोमिटर।
अझै? ए
धेरै उकालो छैन, छिटै छ।
ओए
ल छिटो गर्न केटाहरू उता इन्ट्री।
फोटो खिचेर आएन नि देखाएन।
हजुर
हो त्यो वास्तामा अलि अलि माथि लगेपछि फेरि
ए हिँड्न त पर्दो रहेछ।
कालो
फोटो खिच्न, बिना अनुमति ड्रोन उडाउन तथा भिडियो बनाउन।
कुनमा, सीमामा? ए
यिन अन्नपूर्ण संरक्षित क्षेत्र आइपुग्यो, बुझ्नुहोस्।
भनेपछि अब यो पढ्नु पर्यो यो।
बसारा क्षेत्रमा ओहोर दोहोर हो हल्ला, मद्यपान र सवारी साधन पार्किङ गर्न, संरक्षित क्षेत्रभित्र फोहोर मैला गर्ने, वन्यजन्तुलाई हानि पुग्ने र
ल म त जान्दैन पढ्न। ल पढ केटाहरू। जिपले धुलो खोला यार। ओ केटाहरूले चाहिँ बाइकमा हाम्रो भोटेनी दिदीबहिनीहरूलाई हालेर हिँडिरहेको छ है। ओए अङ्कलले मारेछ क्या हो? अङ्कलले मारेछ क्या हो? आम्मा यो डाँडामा आएर पनि यस्तो फाट है टक्ने। अब नेपाल र चाइनाको बोर्डर नजिकै आइपुग्न लाग्यो है हामी चाहिँ। बाटो चाहिँ यहाँ यस्तो दामी छ, तलतिर चाहिँ थोरै दुःख थियो। ल अब अगाडि गएर भेट्ने है, यहाँ त लास्ट बाटो छ, सकिएन। ल हामी चाहिँ फाइनली नजिकै आइपुग्यौँ होइन। करेला उसको बोर्डर गरे होइन, कोरोना हो कि।
करेला होइन कोरोला।
360 घुमायो।
ल केटाहरू तिमीहरूको नाका बुलाकी झुन्नेहरूलाई यसो पुस है, सबको फेरि बुलाकी होइन, नाका बुलाकी भयो भने त खतरा हुन्छ नि त फेरि।
मेरो हातलाई काम गरेन।
ल अब यस्तो रहेछ कि मधेस त के सम्म हुन्छ होइन, यहाँ माथि यति माथि डाँडामा आएर यस्तो सम्म, अनि म त ओ यति रमाइलो ठाउँ, चौरीहरू चढिरहेछ, चिसो भएर नाका बुलाकी आइरहेछ।
यतिसम्म म त्यसको भन्नु।
केटाहरूले चाहिँ एक घन्टा प्यासेन्जर पाएको थियो, प्यासेन्जरवालाहरू गइसक्यो, एकजना आउँदैछ। अब चाहिँ हामी बोल्दैन कि तिमीहरूको लाइटर केटाहरू। अब चाहिँ यहाँ यति जाडो भयो कि यो टोपी र यो ज्याकेट लगाएको यस्तो काम लागेको लास्टमा। हिँड हिँड हिँड।
हिँड।
अँ ल ल ल निस्क्यौँ निस्क्यौँ।
जाऊँ सँगै जाऊँ न त। हामीले चाहिँ यता लोमन्थाङ घमौली गर्दै त्यो एउटा पासकोट हुन्छ हो, त्यो भयो हुन्छ।
अँ हामी त उता जान्न पनि के, यो अब यहीँ फोटो खिच्ने, यही फोटो खिच्न आएको हामी।
भाइको र यो बहिनीको क्युमा पऱ्यो।
ल साथीहरू, हामी चाहिँ यहाँ बोर्डरमा आइसक्यो होइन। बोर्डरमा चाहिँ यस्तो जाडो छ कि अब हाम्रो चाइनातिर चाहिँ यति ठुल्ठुलो बिल्डिङहरू छ होइन, उतापट्टि हाम्रोतिर चाहिँ पुरा टेन्टहरू होइन यस्तो रहेछ। अब हामी जानुपर्ने यतै होला, गाइजहरू यतै बस्या। ऊ फोटो चाहिँ यसरी खिच्ने रहेछ यहाँ आएर। उतातिर जान पाए भए होइन ठिक हुन्थ्यो त, तर यो डाँडा चाहिँ यस्तो ठुलो छ कि यति ठुलो है, आमामा हिँड्न त सक्दैन हामीले। अब यहाँ केही छैन के, यो नेपालको, ओ नेपालको घरहरू यता यता पसलहरू यो हो, चाइनाको चाहिँ त्यो अरे के।
यहाँ दिन नदेखि साले घुम्नु चाइनाको चाहिँ त्यो हो, चाइनाको यत्तिकै थाहा हुन्छ नेपाल र चाइनाको त्यो यो भनेर।
अनि अब त्यहाँदेखि उता पनि हामी जान पाउँदैन रे, यता पनि सकियो
नि हाउ गरेर जाने हो,
यता जाऊँ न, त्यता जाऊँ।
नि।
फोटो खिच्न जाने हेर्नु त्यहाँ।
ल अब चाहिँ यति होला हामीले फोटो खिचिदिने होइन,
छिटो जाऊँ कि यहाँ पुतलीहरूले फोटो खिच्यो भने त 1 घन्टा लाग्छ क्या।
हो र। ल हामी पुत्लाहरू गइदिउँ न त पहिला होइन, पहिला त्यो नाकको बुलाकी पुछ त।
घुमेर गइहाल्नुपर्छ।
अँ चिसोले होइन, तिम्रो पनि छ क्या यार, तिम्रो त रुमाल लगाएर रहेछ। ए तेरो छ कि छैन नाकमा बुलाकी?
पुरै
स्ट्रबेरीको नो म्यान्स आइल्यान्ड अरे किन नदिने?
भाइ हेडपेन देऊ त खै।
अब यहीँ फोटो खिचेर जाने है हामी। थ्या चाइना त बवाल छ यार उता यार। अब यही भए नि खिचेर होइन जानु पर्ला, के गर्नु त नि, गाह्रो छ यार हामीलाई त यार। छ्या
अब चाहिँ हेरेँ तेस्रोमा चाहिँ
मैले चलाउँछु के, मैले चलाउँछु त बस्नु। यस्तो पालो पालो गर न सबैले होइन, राउन्डिङ सिस्टम हान्ने के।
ग्लोभ चाहिँ किन्ने हो।
म चाहिँ चलाउनु होला।
के भयो? 1 घन्टा नलाउनु। टिकटक बनाउनु होला नि।
भित्र जान नपाउने रहेछ।
त्यस्तो काँडेदार लगाइदिएछ त अनि के को जाने हो।
टिकटक त बनाउनु पर्यो नि।
आइज ओइ भाइ, फोटो हान्दै तिमीले यसो हाम्रो ग्रुपको पनि हान्दै होइन, उसको पनि हान्दै। ल हामी चाहिँ अब यो नेपालको यो नेपाल 24 किल्लामा चाहिँ हामी आएर फोटो खिच्छौँ होइन।
नेपाल चाइना, नेपाल चाइना गर्ने हो नि अब।
योभन्दा उतापट्टि चाहिँ जान नपाउने रहेछ क्या हो के हो, अब मेसो पाइएन होइन। कसरी गरौँ भाइ यो? आहा ल है, दुःख पनि लाग्यो रमाइलो पनि लाग्यो होइन। हाम्रो नेपालतिर चाहिँ केही छैन होइन, लिएर आउन त्यहाँसम्म।
ल्याउन त अहिले लाउनु पर्दैन मरिन्छ।
अब उतातिर चाहिँ यति साह्रै छ कि व्यापारको लागि होइन, यत्रो हाम्रो नेपालको एयरपोर्ट जस्तो गरेर बसिरहेको छ उतातिर होइन। हाम्रो नेपालको एयरपोर्टहरू हुन्छ नि त इन्टरनेसनल। अनि हामी चाहिँ अब के गर्नु त नि, अब नेपाल यस्तै छ होइन, यस्तो लाएर बसेको हाम्रो चाहिँ टेन्टहरू पुरा हाम्रोतिर। अब यहाँ हामी हल्का खाजा खान्छौँ, तातो तातो सुप आउने गरी होइन, सुपहरू खाएर चाहिँ अब लागिहाल्नुपर्छ नि। आजको यात्रा चाहिँ निकै टाढा छ फेरि।
त्यो पालमा छन् है माथि भयो ग्रिनको छेउमा।
उता ल ल ग्रिनको छेउ अब कुन हो, अब ग्रिनको छेउ भन्छ। ए त हाम्रो दिदी हामीसँगै आएको दिदी आएर रहेछ त, आफ्नै गाडीमा आउने रहेछ त। अनि ओइ नेपालतिर ल यति भए पनि रहेछ नेपालको। ल ठिक छ कता अब। ल हामी चाहिँ अब यहाँ खाजा खान्छौँ है दिदीको टेन्टमा, टक्क भित्र जाऊँ है। ल
बस्नु है।
यता बसौँ।
अँ, त्यता बस्नुहुन्छ, यहाँ बस्नु।
आओ आओ
आओ आओ
आओ आओ। यो आगो चाहिँ यसले चाहिँ बाल्ने, अनि
गोबरले ओहो रक्सी रक्सी
रक्सी लाउनु।
केटाले रक्सी देखिसक्यो,
तातो पानी खानुहुन्छ कि कफी खानुहुन्छ नि?
पानी नि खाम होइन।
तातो पानी पनि खाम, कफी कस्तो
तातो पानी खान्छ अब दिदीले दिएको, सराप्पा पार्छ।
यस्तो छ
ए स्कुटर लिएर जानु,
कति हो यसलाई?
यसलाई कस्तो भयो? यसलाई पनि 250 नै हो। पानी हालेर
तातो पानी हान्ने खाने होइन,
यहाँ त अलिकति सस्तो पाउनु पर्ने होइन र।
सस्तै हो के अरे, त्यसो त सस्तै।
हो र अनि
मिलाएर गर्ने हामी सबले यही हान्ने हो कि त्यो झ्याम्की झ्याम भोक लाग्यो।
फ्लेभर के के छ फ्लेभर?
मलाई चाहिँ धेरै पिरो मन पर्दैन क्या।
ठिक्क ठिक्क पिरोवाला।
है यो र म मात्रै भित्र छौँ होइन, सब बाहिर। मलाई एकदम नर्मल वाला हान्नु परेको, कुन हुन्छ नर्मल मिठो?
फ्लेभर सब चाइनिजमा लेखेको छ।
अनि कसरी पढ्ने? ल पढ त, त चाइनिज जस्तै देखेको छ त, पढ त।
होङ्सी हवासु हा।
होङ्सी सिमेन्ट भन्न। सुन्नुहोस् यता सुन्न, खोङ्सी होङ्सी सिमेन्ट भनेको त्यसले त।
250 रुपियाँ पर्छ र पानी हाल्ने।
अनि खाने अनि तुफान कसिदिने होइन।
तातो पानी खानु त पहिला।
ल ल ल ल खाऊ खाऊ। धेरै अलि नपिरो कुन हुन्छ? मैले त नपिरो होला खानु, पिरो त सक्दैन, त लास्ट हुन्छ।
अलिक पिरो छ कि अर्को सबै ठिकै छ।
नर्मल वाला खान्छु कि मैले ल। कुन यो? मैले नर्मल खान्छु। मासु पनि हुन्छ क्या भित्र? हो।
अरू साथीहरू खोइ होइन?
हामी 8 जना क्या, सबैलाई पानी हालिदिनु पहिला।
पन्जा छैन नानी।
छैन गयो छैन। अब पन्जा किन चाहियो र? अघि चिसोमा जाडो हुने, अब तल पुगेपछि गर्मी हुन्छ।
अहिले ज्याकेट स्याकेट सब।
होइन।
तातिसक्यो हात।
अनि
मान्छ
यो त दामी देखियो है देख्दा त है।
गुलियो त हुन्न नि।
गुलियो हुन्न।
हाल्नु हाल्नु।
म गुलियो नबोस् कि खाँदाखेरि।
गुलियो चाहिँ नहोस्, अब हामी नेपालीको टेस्ट थाहा छ हजुरलाई।
चिकनवाला ओके हान्के हो, त्यही हान्नु पर्यो मैले पनि ग्रिनवाला।
मैले हान्न राखेको कसले लग्यो?
ओके एक एक बाइट त
होइन दिदी।
मैले त दिन्न, मैले त जुठो खान्न है केटाहरू, मैले त जुठो खान्न है।
चाख्ने हो। जुन मनपर्छ पर्छ त्यही हो। मलाई यो मनपर्छ पर्छ, यो खाँदा यो मन पर्छ त्यही हो क्या।
हो र।
अनि हात त हेर्नु त दिदी।
हजुर। त्यस्तै हो।
ए आइया।
त मलाई बनाइदिनु।
म त
यहाँ पनि गोबर बाल्न पर्ने कि अलि रहेनछ।
म त ग्रिन हान्नु पर्यो होइन, सबलाई छुट्टा छुट्टै खानु। त्यही हो, त्यही हो।
यो हजुरलाई मिठो लाग्छ?
ल यसमा हाल त। म यो कसैलाई दिन्न है।
छोरी मान्छे मन त्यो मिठो हुन्छ यो चाउचाउ चाहिँ।
मासु हाल्नु पहिला। त्यो पिरो धेरै नहाल है।
यो पिरो होइन कि, यो त नुन हो क्या।
सबै हाल्यो निकालेर।
तपाईँको त यो हाल्यो।
सबै यो
ल मेरो भाइले मलाई बनाइदिएर आएको छ कि चाहिने यो पनि त भाइ होइन फुच्चे मुला।
भाइ।
यो पोवाला चाहिँ काम छैन क्या खाना।
ल रोक्नु।
पख्ने फेरि हातमै हालिदिने होला र फेरि।
हजुर पनि तल आउनुभएको यो तलबाट कि अझै उताबाट?
अझ उता तलसम्म त अलि माथि एउटा गाउँ छ नि।
ए अँ, त्यो ब्याङ्क भएको ठाउँबाट?
हो, अझै माथि छ।
ल
आजै आउनु हजुर?
ल।
कति बजी आउनुभएको बिहान?
बनाइदिए बनाइदिस्। ल दिदी दिदी यहाँ मिठा पान हालिदिनु त।
पानी हालिदिनु त यहाँ मिठा। अँ त्यो त उयो हो के। मलाई नि त ग्रिनवाला दिनु दिदी।
हस्।
हजुर आफै आएको, आजै आएको वहीँबाट? ए हिजो।
यो चाहिँ मलाई है।
गालेको अलिअलि लाग्यो।
ल केटा फ्लेभर
फ्लेभर रोज्ने हान्ने हिँड्ने।
डाइरेक्ट तल यो खाने होइन?
डाइरेक्ट पोखरा गएर पुग्यो।
यो चाउचाउ यहाँ पक्रिनु तलबाट खाने हो क्या?
एउटालाई हालिदिन्छु बाल भन्नु होइन, लास्टमा हाल्नु होला होइन।
कडा छ त अनि। महँगो रे, ठिकै हो।
ल ल केटा फ्लेभर रोज कुन खाने, यो खाने यो?
ओ, खाइ फ्लेभर
यो त नै भइसक्यो।
माथिल्लो चिजको
टाइममा राइट कुरा खाइन्छ चाउचाउ सुप है।
ल खा त खै।
ल, तँलाई त्यहाँ पन्ध्र।
कस्तो छ?
सबलाई भयो।
खाइदिनु त।
दिपेश
दिदी यो त लास्टै पिरो सक्या हो।
म त सक्दिनँ कि पिरो त यार, अघि तल पुग्दाखेरि पेट यस्तो दुख्छ क्या।
हजुरले खानासँग खाने अचार छैन?
छोप भयो नि हुन्थ्यो, छोप तिम्रो छोप।
तिम्रो त हाम्रो जङ्गलमा पाउने हो। मलाई थुक निस्किसक्यो केटाहरू यार।
सबले बाँडी बाँडी।
म त बाँड्दिनँ कसैलाई।
मजा होला जस्तो छ हेर्दै।
सबले आफ्नो आफ्नो भयो, कुन भाइको भयो?
खै त्यो भयो होला यार। त्यो त ऊ त भयो।
फेरि ल है।
यो त अर्को अचार हो।
मेरो पनि भयो है रेडी।
होइन दिदी? यो त स्पाइसी अचार हो नि त।
यस्तो पिरो मलाई भ्याइहाल्छ क्या, देखिस्। पिरो त सक्दैन क्या।
यो त भात खाने अचार हो नि होइन?
ल केटाहरू खाऊ है, मैले खाँदै गरेँ है।
अनि यो पनि पिरो छ नि त।
ए एउटा लिके।
ए आफ्नो लिएर खा।
टाइम लाग्छ यो पाक्न चाहिँ फेरि केटा।
बिहे गरेर नि त्यही बिहे गरेर त्यही भनौँला केटाहरू, फेरि गाह्रो हुन्छ।
एउटा मागेर उयो एउटा मागेर यो मिठो ओरिजिनल हो क्या त्यो चाहिँ फेरि। हाम्रो नेपाल पहिला गलेङको चाउमिन फ्याक्ट्री थियो नि, त्यो टाइपको त्यो चाहिँ।
त्यो यो र त्यो एउटै एउटै रहेछ, तर पाकेर हुन्छ क्या यार। त्यो वाला कुन खान्छस् तैँले?
यो बिचवाला।
मलाई यो रेडवालै गरिदिनु।
पाकेर हुन्छ के अरे अझै? अहिले कहाँ पाक्छ त? पेटमा पाक्छ क्या?
एकछिन राख्नु।
होइन एकछिन राख्नु।
मैले त त्यो
बरु मिठो।
गीत बजाउन, गीत खाम, गीत सुन्दै खाम।
के बजाउने? अँ गरेँ।
आज तपाईँहरू कहाँ पुग्नुहुन्छ नि?
त्यो भनेको त्यो पेपर टाइपको कस्तो छ यो? ठिक छैन।
तपाईँहरू घर कता?
अलि अर्कै छैन।
टिमुरै बेसी रहेछ क्या।
अँ, के त्यही त।
स्याङ्जा।
अलि उस्तो
डेन्जर टिमुर रहेछ क्या।
त्यसमा तिम्रो धेरै हुन्छ।
त्यही भएर त मैले भनेको यस्तो।
यो मिठो छ, यो पनि मिठो छ, यो पनि मिठो छ, तर यो
लास्ट टिमुर रहेछ त्यसमा त यार।
खै अरू त अरू त रस्तो छ क्या? हो क्या?
अब त तेरो मुखमा त्यो टिमुरको टेस्ट हो क्या दिनभरि। भयो, म त्यो खाँदिनँ।
अनि अरूलाई दिएन, त्यही भएर भनेको मैले।
त्योभन्दा यो मिठो हुन्छ अझै।
अझै फ्लेभर आउँदैछ केटाहरू, हेर त।
के हो के हो यो?
कुन चाहिँ?
चल्दै चल्दै आउँदै आउँदै नै।
पानी धेरै भयो कि?
खै त हेरेर त।
ले त तेरो टमिङ सुप खाम बरु।
खै त बिरालो त।
क्यापे टमिङ खाम त त्यो। नमिलो नमिलो, यो ठिक रहेछ। हेमेको चाउचाउले मुखै बिगाऱ्यो यार।
म नि परेँ यार।
लास्टै बिगाऱ्यो।
होइन?
मन त्यसैमा हो।
मैले झन् कहिले खाएको थिएन।
तर यसको सुप मिठो लाग्यो मलाई।
त्यो हानौँ न भनेको त्यो कालेको वाला ट्राई गरौँ।
सुप त भ्याइसक्यो त्यो सुप।
उसो दिनुपर्छ, चाहिने यसरी हो।
ए त्यसले झन्
हुन
त्यसले मिठो खायो भन्छ, मिठै रहेछ। अघि नै त
अब क्या आपे मासु न दोस्रो न सिमिजी।
मेरो पनि।
ओए दिदी, धन्नै पल्टेको। तर मिठो छ कि तितो छ थाहा छैन है, चाखम पहिला होइन।
धेरै खायो भने तितो हुन्छ नि।
ल दिदीले यस्तो।
दिदीलाई त्यहाँ पैसा धेरै भयो, पैसा लिएर राख्नु भएको छ कि।
अनि
ब्याङ्कमा लानु चाटिहाल्छ त नि।
चाख्न।
रेड बुल त खाइँदैन फेरि, चाँडै भयो नि बाटोमा। बिस्कुट।
त्यो पनि मिठो हुँदो रहेछ। यसलाई कति हो दिदी प्याकेटलाई?
पैसा यहाँ झर्छ दिदी, हजुर पैसा।
के हो नि यो?
च्यु क्यान्डी, चुइगम।
भित्र केही छैन, खोल मात्र हो।
कुन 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 लानुभयो त होला? कुन कुन लानु?
यो दुइटा लान्छु गाई है। यसको भित्र कस्तो छ हौ?
त्यो पनि गाई हो क्या त्यो पनि?
एक दिन लान्छु म चाहिँ।
हो।
दिदीले त किसिम किसिम निकाल्यो यहाँ त भर्खर भर्खरै। यिनीहरू राख्नु, यो नलाने, राख्नु लाउनु।
गाई होला, अघि खाएको होला, सेतो कि?
अझ यो टानो हो रे बुझ्यो त्यो एउटा अघि खाएको।
अनि हो यो यहाँ होला, मिलाएर दिनुपर्छ फेरि, हामीले फेरि पोको पारेर म त लान्न फेरि। यो त यही हो र हामीले खाएको।
ए हजुर।
यो होइन कि?
कलर मात्र फरक हो।
मलाई त त्यही कलर चाहियो क्या।
यो कलरमा फरक हो।
ए हो, नत्र यही लानु। यो फोहोर रहेछ।
फरक छैन खै।
छोडिदिनु छोडिदिनु, ल ल, यो तिनवटा हालिदिनु होइन ठिक।
बसमा आउँछ नि, बसमा चाहिँ भगवान्ले त्यही भएर धुलो आयो नि।
के गर्ने होला त्यसलाई?
हजुरलाई सबभन्दा मिठो लाग्ने कुन हो नि?
अँ अँ अनि हो त्यो मिठो छ कि? तैँले हाले खाइनस् कि हो?
यो एउटा हालिदिनु नि मलाई।
धेरै जस्तो त होइन गरेपछि।
जाँतै छैन होइन।
यो पनि मिठो छ, जेली।
जेली। यो कति हो?
यो बिस्कुट एकदम मिठो हुन्छ। बच्चालाई यो हो 700।
ए, महँगो।
एकदम मिठो छ यो त, एकदम राम्रो छ।
अनि यसलाई?
चक्लेट सबै एउटै हो।
मलाई त्यो हालिदिनु भयो एउटा।
म चारवटा लियो है पख्ने।
मैले चारवटा लिएँ।
चारवटा लियो। बबाल सपिङ गरे छैन राइट? के हो यो पारा यार?
यो रक्सी खाएर मिठो हुनु पऱ्यो क्या, हेर्दा मिठो होइन क्या।
ल अब उता पारी गएर गर्न पाइएन, पारी गएर गर्ने भनेको नपाउने जान होइन।
उयो जोइन्ट रक्सी ल्याउनु त।